के तपाईँ लोकसेवाको तयारी गर्ने सोचमा हुनुहुन्छ र कहाँबाट सुरु गरौँ, के गरौँ भन्ने अन्यलमा हुनुहुन्छ? यदि त्यसो हो भने तपाईँले अहिले सही भिडियो हेर्दै हुनुहुन्छ। आजको यस भिडियोमा मैले नेपालमा लोकसेवाको सुरुवात, महत्त्व अनि लोकसेवा के को लागि हो, किन सबैजना युवाहरू यो प्रति आकर्षित छन् भन्ने कुराहरूको साथसाथै लोकसेवाको तयारी गर्नको लागि के कुरा गरेर अगाडि बढ्नुपर्छ, के के कुरा गरियो भने लोकसेवामा सफल हुन सकिन्छ भन्ने विविध कुराहरू तपाईँलाई सहज हुने तरिकाले छलफल गर्नेछु मैले यो भिडियोमा है। यो भिडियोमा मैले एउटा प्रेजेन्टेसन जस्तो स्लाइड बनाएको छु र एउटा कन्भर्सेसन टाइपको पनि छ। तपाईँहरूलाई सुन्दा एकदमै आनन्द आउनेछ पक्कै पनि। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियो सकिन्जेलसम्म तपाईँले लोकसेवाको बारेमा बेसिक आइडियाहरू सिक्नुहुनेछ र कसरी सुरुवात गर्ने भन्ने कुराहरू पनि जान्नुहुनेछ।
नमस्कार। आज हामी एउटा यस्तो विषयमा अलि गहिरिएर कुरा गरौँ न, जुन नेपालका धेरै युवाहरूको करियरसँग जोडिएको छ।
लोकसेवा आयोग परीक्षा।
हो नि, यो त सरकारी जागिरमा जाने मतलब मुख्य बाटो नै भयो।
बाटो मात्रै नै होइन, धेरैका लागि त यो एउटा स्थायित्व, एउटा सम्मानको कुरा पनि हो।
एकदम। र आज हामी यसैबारे छलफल गर्न लर्न विथ इआर लाइटले तयार पारेको नेपालको लोकसेवा परीक्षा गाइडलाई आधार बनाउँदैछौँ।
ए, राम्रो स्रोत रहेछ। त्यसो भए हाम्रो उद्देश्य के हो त आज? यो परीक्षा कस्तो हुन्छ, किन यति चल्तीमा छ अनि तयारी कसरी गर्ने, यिनै कुरा होलान् है?
हो, बिल्कुल। यसको संरचना, यसको लोकप्रियता अनि तयारीका मुख्य पक्षहरूमा नै केन्द्रित हुनेछौँ।
ल, सुरु गरौँ त्यसो भए। यो आयोग त 2008 सालमै खुलेको रे। यसको खास उद्देश्य के थियो होला स्थापना हुँदा, अनि कसरी काम गर्छ यसले?
यसको मुख्य ध्येय नै के रे, मेरिटोक्रेसी भन्छ नि, योग्यता प्रणाली।
ए, मतलब सोर्स फोर्स नलाग्ने हो, दक्ष र निष्पक्ष कर्मचारी छान्ने। यसले गर्दा सरकारी काम कारबाही बलियो हुन्छ हैन, राजनीतिक वा अरू दबावबाट अलि मुक्त।
त्यो त महत्त्वपूर्ण कुरा भयो। प्रक्रिया चाहिँ कस्तो हुन्छ? पारदर्शी हुन्छ?
एकदम कानून अनुसार चल्छ, पारदर्शी हुन्छ अनि एकदमै प्रतिस्पर्धात्मक। सबै योग्य मान्छेले बराबर अवसर पाउने भयो।
ल ठिक छ। अब परीक्षाकै कुरा गरौँ न। यसमा त विभिन्न तह र चरणहरू हुन्छन् भनिन्छ नि गाइडमा।
हुन्छन् नि, पदअनुसार फरक फरक, जस्तो सहायक स्तर भयो, अधिकृत स्तर भयो।
अनि त्यो इन्जिनियरिङ, डाक्टरहरूको लागि छुट्टै, प्राविधिक सेवा।
हो, प्राविधिक, स्वास्थ्य, शिक्षा सबको लागि छुट्टा छुट्टै हुन्छ। योग्यता पनि त्यही अनुसार चाहियो।
अनि चरणहरू नि कतिवटा हुन्छन्?
मुख्यतया 3 चरण। पहिलो चाहिँ पूर्व परीक्षा, प्रिलिमिनरी भन्छौँ नि, वस्तुगत प्रश्नहरू हुन्छन्।
ए, त्यो त धेरैजनाबाट थोरै छान्ने तरिका भयो है, फिल्टर जस्तो।
हो, त्यस्तै। आधारभूत ज्ञान छ कि छैन भनेर हेर्ने। यो पास गरेपछि मात्रै अर्को चरणमा जान पाइयो।
दोस्रो चरण चाहिँ?
दोस्रो हो मुख्य परीक्षा, मतलब लिखित। यसमा चाहिँ वर्णनात्मक प्रश्नहरू आउँछन्।
अलिक गहिरो ज्ञान चाहिने भयो, लेख्ने क्षमता पनि।
एकदम। विषय कति बुझेको छ, विश्लेषण कसरी गर्छ अनि लेख्न कतिको सक्छ, सबै जाँच्ने काम यही चरणले गर्छ। यो निकै महत्त्वपूर्ण मानिन्छ।
अनि तेस्रो र अन्तिम?
तेस्रो हो अन्तर्वार्ता, इन्टरभ्यू। यहाँ चाहिँ किताबी कुरा भन्दा पनि व्यक्तित्व हेरिन्छ।
कस्तो व्यक्तित्व? मतलब कसरी प्रस्तुत हुन्छ?
हो, कसरी प्रस्तुत हुन्छ, तर्क कस्तो छ, कतिको आत्मविश्वास छ अनि तत्काल केही निर्णय लिनुपर्दा कस्तो क्षमता देखाउँछ, यस्ता कुराहरू।
ए, भनेपछि समग्रमा हेर्ने रहेछ।
हो, यी 3 चरणले उम्मेद्वारको चौतर्फी मूल्याङ्कन गर्छ।
यो प्रक्रिया पार गरेर पाइने जागिर नेपालमा किन यति धेरै लोकप्रिय छ होला? गाइडले त स्थायित्व, सुविधा, सम्मान भनेको छ।
हो नि, मुख्य कारणहरू यी नै हुन्। सरकारी जागिर भनेपछि स्थायी भयो, सुरक्षित भयो।
पेन्सनको कुरा पनि आउँछ हैन, रिटायरमेन्ट पछि?
पेन्सन, अरू सेवा सुविधा, यसले आर्थिक सुरक्षा दिन्छ। तर त्यो बाहेक हाम्रो समाजमा सरकारी जागिरको एउटा छुट्टै मान पनि छ।
हो, त्यो त छँदैछ, सामाजिक प्रतिष्ठा।
अनि अर्को कुरा, देशको लागि केही गर्ने अवसर। नीति बनाउने, लागू गर्ने ठाउँमा पुगिन्छ नि त, त्यो पनि धेरैलाई प्रेरणा दिन्छ।
हो। अब यस्तो प्रतिष्ठित परीक्षाको लागि त तयारी पनि उस्तै चाहियो होला। कसरी गर्ने त तयारी? गाइडले के भन्छ?
तयारी त योजनाबद्ध तरिकाले गर्नुपर्छ। समयभन्दा पहिले त आफ्नो सिलेबस, के अरे पाठ्यक्रम राम्ररी बुझ्नु पर्यो।
कुन विषयलाई कति महत्त्व दिने भनेर।
हो। अनि अर्को महत्त्वपूर्ण कुरा, पुराना प्रश्नपत्रहरू हेर्ने, हल गर्ने।
त्यसले के फाइदा हुन्छ?
त्यसले परीक्षाको ढाँचा कस्तो हुन्छ, प्रश्न कस्ता आउँछन्, कतिको गाह्रो हुन्छ भन्ने कुरा प्रष्ट हुन्छ। कहाँ बढी ध्यान दिने भन्ने थाहा हुन्छ।
पाठ्यक्रम र पुराना प्रश्न बाहेक नि अरू केही?
खै, अहिले देश दुनियाँमा के भइरहेछ त्यो त जान्नै पर्यो। समसामयिक घटना, सरकारी नीति नियम।
करेन्ट अफेयर्स, विशेष गरी अधिकृत स्तरको लागि।
एकदमै, त्यो त नभई भएन। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा, समय व्यवस्थापन।
टाइम म्यानेजमेन्ट त जहाँ पनि चाहियो।
हो, तर यहाँ झनै। नियमित पढ्ने बानी बसाल्ने, हरेक विषयलाई समय छुट्याउने, अनि बेला बेला मक टेस्ट जस्तो दिएर आफू कहाँ छु भनेर हेर्ने।
गाइडमा अरू केही सल्लाह पनि छन् कि, जस्तो चाँडै सुरु गर्ने, आत्मविश्वास राख्ने?
छ नि। प्रतिस्पर्धा एकदमै धेरै छ, त्यसैले जति चाँडो तयारी थाल्यो उति राम्रो। आत्मविश्वास त चाहियो नै, अनि नियमित अभ्यास पनि।
रणनीति बनाएर पढ्नु पनि पर्यो होला।
पर्यो नि। कुन विषय सजिलो लाग्छ वा कुनबाट बढी नम्बर आउँछ, त्यहाँबाट सुरु गर्दा हुन्छ। अनि अर्को काम लाग्ने कुरा, जो पास भइसकेका छन् नि, टपरहरू।
सफल उम्मेद्वारहरू।
हो, उनीहरूको अनुभव सुन्ने, उनीहरू कसरी पढे, के गरे भनेर बुझ्दा पनि आइडिया आउँछ।
त्यसो भए सारमा भन्दा लोकसेवा आयोग भनेको नेपालमा सरकारी सेवामा जान एउटा व्यवस्थित, पारदर्शी अनि सम्मानित बाटो रहेछ।
हो।
तर यसको लागि इच्छा मात्र भएर भएन, कडा मेहनत, निरन्तरता अनि राम्रो योजना चाहिने रहेछ।
बिल्कुल। यो खालि जागिर मात्रै होइन, देशको सेवा गर्ने अवसर पनि हो।
अनि यो सबै कुरा गर्दा एउटा प्रश्न मनमा आउँछ।
के प्रश्न?
हामीले परीक्षाका चरण, पढ्नुपर्ने कुरा, तयारीका तरिका सबै भन्यौं। गाइडले पनि अन्तर्वार्तामा व्यक्तिगत गुणहरू जस्तै प्रस्तुति, तर्क, आत्मविश्वास हेरिन्छ भन्यो।
हो त।
अब सोचौँ न, लिखित परीक्षामा उस्तै उस्तै अङ्क ल्याएका दुईजना अन्तर्वार्तामा पुगे। त्यहाँ त किताबी ज्ञान त बराबर जस्तै भयो।
हुन सक्छ।
त्यस्तो बेलामा त्यो पाठ्यक्रमको ज्ञान बाहेक अरू त्यस्ता के चाहिँ व्यक्तिगत गुणहरू होलान् जसले एकजनालाई अर्कोभन्दा अब्बल देखाउँछ होला?
ए, यो त गम्भीर प्रश्न हो। मतलब ज्ञान बाहेक अरू के कुराले फरक पार्छ भन्ने।
हो, यसले सफलताको सूत्र ज्ञानभन्दा अलि पर पनि छ कि जस्तो देखाउँछ नि, होइन?
एकदम सोच्नुपर्ने कुरा।
यो भिडियो हेरेपछि तपाईँको दिमागमा थप केही कौतूहलता आयो भने कमेन्टमा लेख्न सक्नुहुन्छ। त्यही अनुसार मैले अर्को भिडियो पनि बनाएर तपाईँहरूको लागि सहज वातावरण निर्माण गर्न सक्नेछु है त। Thank you.